पर्सा जिल्ला निर्वाचनमय भएका बेला मत माग्ने क्रममा दल तथा उम्मेद्वारबाट निर्वाचन आंचार संहिता उल्लंघन गरेको छ। निर्वाचन आयोगले रोक लगाएको बहुरंगको पर्चा पम्पलेट सार्वजनिक स्थानमा टाँसिएका छन् भने चुनाव चिन्ह अंकित झण्डाहरू बिजुलीका खम्बा तथा सार्वजनिक स्थलहरूमा झुन्डिएका छन्।
जुन अहिले चुनाव संसदीय र विधायिकाको जुन चुनाव भइरहेछ, यसमा यो ठुलो पोस्टर पम्पलेट झन्डाले विकृतिको रूप दिएको छ। एउटा त के छ भने सहरको सुन्दरतामा पनि असर परिरहेछ र सँगसँगै तपाईलाई यो एउटा खर्च पनि जुन यति नै खर्च भइरहेछ यसमा, यो खर्चलाई मतदाता शिक्षामा जनताहरूलाई चाहिँ यो राजनीतिक दलहरूले चाहिँ सिकाउँदै गएको भए अझ उपलब्धिमूलक हुन्थ्यो।
आंचार संहिता उल्लंघन सामान्य खालको भएको र त्यसबारे दल तथा उम्मेद्वारलाई सचेत गराउँदा तत्कालै सच्याइएको मुख्य निर्वाचन अधिकृतको कार्यालय पर्साले जनाएको छ।
उल्लंघन भएको यो दुई तिनदेखि त देखिया छ, त्यस्तो सिरियस छैन, तर पर्चा पम्पलेटहरू बढी टाँसिया छ, सार्वजनिक ठाउँमा टाँसिया छ। त्यो टाँसेको अवस्थामा हामीले जानकारी पाउन साथ हामी हटाउन लागिरहेछौँ वा हामीले टेलिफोन गरिरहेछौँ वा के छ भने तत्कालै गएर त्यहाँ हटाउन लगाइरहेछौँ, हटाइरहेछ, मानिरहेछ, फेरि हामी निस्किसकेपछि फेरि लगाइरहेछ।
भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त बनाइएको प्रशासनले जनाएको छ। दिन प्रतिदिन बम विस्फोटको घटना बढेसँगै उम्मेद्वार र मतदान स्थलमा खटिने कर्मचारीको समेत सुरक्षा व्यवस्थालाई थप कडा बनाइएको छ।
प्रदेश सभाका एकजना उम्मेदवारको घरको छेउमा सुतली बम विस्फोट भएको हो। यो चाहिँ हामी सुरक्षा सतर्कता हामीले त्यसपछि थप वृद्धि गरेका छौँ र अहिले उम्मेदवार र उम्मेदवारको जुन कार्यक्रम केन्द्रित सुरक्षालाई फोकस गरेका छौँ भने त्यो साथसाथै अब हाम्रो मतदान स्थलहरू, मतदानमा जाने कर्मचारीहरू र मतदानमा खटिएका मतदान सामग्रीहरूको सुरक्षालाई पनि हामीले त्यही रूपमा स्ट्राटेजिक रूपमा अगाडि बढाएका छौँ।
4 निर्वाचन क्षेत्र रहेको पर्सामा 12 पदका लागि 176 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन् भने 2,89,054 मतदाता रहेका छन्। श्याम कुशवाहा, पर्सा।